इजरायलले आफ्ना सबै गुप्तचर सैनिकहरू र अधिकारीहरूका लागि इस्लाम र कुरान पढ्न अनिवार्य गरेको छ। इजरायलको सेना अर्थात् इजरायली डिफेन्स फोर्सेस आईडीएफको गुप्तचर निर्देशनालयले आफ्नो सबै सैनिकहरू र अधिकारीहरूका लागि अरबी भाषा सिक्न अनिवार्य बनाएको हो। आईडीएफ गुप्तचर निर्देशनालयले हालैका वर्षहरूमा आफ्नो गोप्य विफलताहरूपछि यो कदम उठाएको हो। द जेरुसलेम पोस्टका अनुसार आईडीएफ गुप्तचर निर्देशनालयले अक्टोबर 2023मा गोप्य मिसनहरूमा भएका विफलताहरूपछि आफ्नो अरबी भाषा र इस्लामी सांस्कृतिक अध्ययन कार्यक्रमहरूमा व्यापक सुधार लागू गरिरहेको छ। यो अमन प्रमुख मेजर जनरल स्लोमी बाइन्डरद्वारा गरिएको कैयौं प्रमुख पहलहरूमध्ये एक हो। इजरायलको सैन्य गुप्तचर निर्देशालयलाई हिब्रूमा अमन भनिन्छ। अमनका नयाँ निर्देशन अन्तर्गत सबै गुप्तचरका कर्मचारीहरूले अरबी वा इस्लामी अध्ययन दुवैको प्रशिक्षण लिन अनिवार्य हुन्छ, जसमा प्राविधिक भूमिकाहरूमा रहेका मानिसहरू पनि सामेल हुनुपर्नेछ। यसका साथै अब गुप्तचर विभागका कर्मचारीहरूसँग उनीहरूको आधारभूत प्रशिक्षणको एक भागका रूपमा अरबी भाषामा दक्षता हासिल गर्ने पनि अपेक्षा गरिएको छ। यसको दीर्घकालीन लक्ष्य के हो भने भावी कमान्डर अरबी भाषामा धारा प्रवाह हुन र इस्लामी संस्कृतिसँग राम्रोसँग घुलमिल हुन सकुन्, जसले उनीहरूको विश्लेषणात्मक क्षमताहरू निकै बलियो हुने आशा गरिएको छ। आगामी वर्षको अन्त्यसम्ममा अमनका 100% कर्मचारीहरूलाई इस्लामी अध्ययन प्रशिक्षण दिइनेछ। 50%ले अरबी भाषाका प्रशिक्षण लिनेछन्। आर्मी रेडियोका सैन्य संवाददाता डोरोन कादोशले यसबारेमा सोशल मिडियामा थप जानकारी पनि साझा गरेका छन्, जसमा अरबी र इस्लामको शिक्षाका लागि समर्पित एक नयाँ विभाग स्थापित गर्ने योजना पनि छ। यो कार्यक्रममा हुथी र इराकी भाषाहरूमा पनि विशेष प्रशिक्षण गराइने बताइएको छ, जुन यी क्षेत्रहरूमा गुप्तचर विभागलाई पनि निकै आवश्यक छ। विगतमा भएका असफलताहरूलाई सुधार गर्ने एक प्रयासका रूपमा आईडीएफले टेलिमलाई पुनः सञ्चालनमा ल्याइने भएको छ, जुन पहिला इजरायलले मिडल र हाई स्कुलहरूमा अरबी र मध्यपूर्वी अध्ययनलाई प्राथमिकता दिइन्थ्यो। बजेट कटौतीका कारण 6 वर्ष अघि यो विभाग बन्द गरिएको थियो, जसको परिणाम स्वरूप अरबी भाषा पढ्नेहरूको संख्यामा भारी गिरावट आएको थियो। आईडीएफको दीर्घकालीन लक्ष्य यो सुनिश्चित गर्नु हो कि हरेक ब्रिगेड र डिभिजन स्तरमा गुप्तचरका अधिकारीहरू अरबी भाषामा पारंगत होउन्, उनीहरूले इस्लामको गहन र व्यवहारिक ज्ञान प्राप्त गरून्। यो प्रशिक्षणलाई अमनको प्रशिक्षण कार्यक्रमको मुख्य पाठ्यक्रममा सामेल गरिन लागि हो। आगामी वर्षसम्म युनिट 8200 को साइबर विशेषज्ञहरूसहित 100% गुप्तचर सैनिकहरूलाई इस्लामी अध्ययनको प्रशिक्षण दिइने आईडीएफले जनाएको छ, जबकि 50%लाई अरबी भाषाको शिक्षा दिइनेछ। यसले इजरायली गुप्तचर शिक्षामा एक मौलिक सांस्कृतिक बदलावलाई दर्शाएको छ। हालैका वर्षहरूमा उदाएको एक उल्लेखनीय चुनौती भनेको हुथीको कम्युनिकेसनलाई बुझ्नु गुप्तचर अधिकारीहरूका लागि कठिनाई बनेको छ। रिपोर्टका अनुसार यो समस्या केही हुथीहरू कतको लगातार प्रयोगले पनि उब्जिएको हो। कत यमन र अरब जगतका अन्य क्षेत्रहरूमा चबाइने एक हल्का नसालु बिरुवा हो। यसको प्रयोगले बोलीको स्पष्टता प्रभावित हुन्छ। जुनमा यसै कारण एक हुथी सैन्य प्रमुख हत्या गर्ने इजरायलको प्रयास कथित रूपमा विफल भएको थियो। यो समस्या समाधान गर्नका लागि अमनले हुथी र इराकी अरबी बोलीहरूमा केन्द्रित नयाँ पाठ्यक्रम सुरु गर्न लागेको हो। यसको उद्देश्य ल्याङ्ग्वेज एनालिस्टलाई क्षेत्र विशिष्ट बोलीहरूसँग परिचित गराउनु हो। अथेन्टिक ट्रेनिङ दिनका लागि सम्बन्धित समुदायहरूबाट स्ट्रक्चरको भर्ती गरिएको छ। अमनका एक वरिष्ठ अधिकारीले भने, अहिलेसम्म हामी संस्कृति, भाषा र इस्लामका क्षेत्रहरूमा त्यति राम्रो रहेनौं। हामीले यी क्षेत्रहरूमा सुधार गर्न आवश्यक छ। हामी आफ्नो गुप्तचर अधिकारीहरू र सैनिकहरूलाई गाउँमा हुर्किएका अरब बच्चाहरू जस्तो गरी बदल्न त सक्दैनौं, तर भाषा र सांस्कृतिक अध्ययनहरूका माध्यमले हामीले उनीहरूमा डिप अब्जर्भेसन गर्ने क्षमता बढाउन सक्छौं।